जुम्ला फल्छ धान संसारकै अग्लो ठाउँमा, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them.
Jumla फल्छ धान, जुम्ला।
The river flowing behind me is the Tila River, which
जुम्ला भ्लग, जुम्ला भ्लगले अहिले चर्चा पाएको छ, सामाजिक सञ्जाल चर्चित छ, रङ्गिन छ जुम्ला भ्लगले गर्दा। हृदयेन्द्र विक्रम शाहले जुम्ला गएको बेला अनि आफ्नो भ्लग चाहिँ निर्माण गर्नुभएको रहेछ। त्यो आफ्नो जन्मदिन पारेर, उहाँको जन्मदिन जस 22 वर्ष पार गरेर 23औँ वर्ष लाग्दा आफ्नो जन्मदिन पारेर उहाँले सार्वजनिक गर्नुभएको थियो र त्यो अहिले सार्वजनिक गरे लगत्तै बजारमा त्यसको बहु चर्चा भइरहेको छ र युवा भनेपछि युवा नै हुन्छ भन्ने लागेर यो पूर्ण युवाको।
कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेखोक्सुन्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो।
अहिले जति पनि कर्णालीमा स्याउ छ, मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने।
अनि त्यही क्रममा हृदयेन्द्र विक्रम शाहले एउटा भ्लग निर्माण गर्नुभएको रहेछ, जो अहिले आएर सामाजिक सञ्जालमा चर्चित बनेको छ। उहाँ अहिले 22 वर्ष पार गरेर 23 वर्ष लाग्दा आफ्नो जन्मदिन पारेर सामाजिक सञ्जालमा सेयर गर्नुभएको एउटा भिडियो 15 मिनटको छ जुम्ला भ्लग।
interesting young man who moved from Kathmandu to come work here in Jumla. एउटा कफी खाऊँ न त अहिले।
मिल्कमा एक ब्ल्याक।
मिल्क। कति वर्ष भयो पनि?
उहाँको घुमाई एउटा सामान्य रेस्टुरेन्टदेखि लगेर कर्णाली प्राविधिक शिक्षालयको उहाँको भ्रमण।
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदयेन्द्र विक्रम शाह।
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
अझै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर, तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भएपछि चाहिँ अलि हल्ला रहेछ।
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, त्यो चाहिँ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान
त्यो चाहिँ
अनि सबभन्दा महत्त्वपूर्ण स्थानीय युवती पञ्चकलासँगको गफगाफ र मिठो गीत, त्यो गीतले गर्दा नै यो भ्लग।
डोल्पा। अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज, कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज, हाम्रै सिजाद्वारा, हाम्रै सिजाद्वारा, खास भाषाको उद्गम स्थल, हुन्छ कठैबरा, हुन्छ कठैबरा, राज्यको सौतेनी व्यवहार, हुन्छ कठैबरा, हुन्छ कठैबरा, राज्यको सौतेनी व्यवहार। कस्तो लाग्छ हजुर, बुझ्नु भयो र?
एकदम राम्रो। तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको हजुर, यो लय चाहिँ होइन।
ए, आफै लेख्नुभयो।
सबैले राम्रो काम गर्यो भने हामी सबैले आँट गर्नुपर्छ। नवयुवराजको यो मुस्कुराउँदै गरेर दिएको जवाफ थियो, जो देशलाई सम्पूर्ण नेपाललाई दिएको जवाब हो। अनि सम्पूर्ण युवा पुस्ताको आकर्षण बन्न पुग्यो जुम्ला भ्लग। केही फरक दृष्टिकोण लगेर पश्चिमका गाउँमा पुग्नुभएको नवयुवराज हृदयेन्द्र विक्रम शाह अनि अहिलेका युवा पुस्ताको।
नमस्कार, जुम्लामा स्वागत छ।
हजुर, Thank you.
हजुर, मेरो नाम चाहिँ ममन उपाध्याय।
तपाईँको नाम चाहिँ नि? हजुर।
हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो, मेरो कलेज हो, म चाहिँ यहीँ पढ्छु।
ए, तपाईँ यहीँ पढ्नुहुन्छ?
हजुर, यहाँ अहिले चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु।
के पढ्नुहुन्छ अहिले?
त्यो पनि हजुरहरूकै जिजुबाजेको पालामा यहीँ। हजुर भित्र घुम्न चाहनुहुन्छ?
हुन्छ, जाउँ।
यसमा चाहिँ चारवटा फ्याकल्टी पढाइ हुन्छ अहिले यहाँ, फार्मेसी।